नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्गता आावाज रेडियो कार्यक्रममा हामीले धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनाको पछिल्लो गतिविधिको बारेमा तयार पारिएको एक सामग्री लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग मानवाधिकार केन्द्र अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यस संस्थाले विगत केही वर्षदेखि अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जनको लागि पनि काम गर्दै आएको छ। जस अन्तर्गत सन् 2018 को जुलाईदेखि युके एडको आर्थिक सहयोग र डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा धादिङ जिल्लाका केही गाउँपालिका र एउटा नगरपालिकामा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। यो परियोजना सन् 2021 सम्म सञ्चालन हुनेछ भने यस परियोजना मार्फत अहिलेसम्म 36वटा समूह निर्माण गरी आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिएको छ। आजको अपाङ्गता आावाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले धादिङ जिल्लामा नै गएर यस परियोजनाको पछिल्लो गतिविधिका विषयमा अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवड़ा, परियोजना संयोजक चन्दा श्रेष्ठ, धादिङ जिल्लामा कार्यरत परियोजना अधिकृत सुदीप दुवाडी, सिद्धले गाउँपालिकाको वडा नम्बर 1 र 2 मा कार्यरत सामाजिक परिचालक पूजा दुवाडी, सोही गाउँपालिकाका अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरू चन्द्रकला गुरुङ, शान्त कुमारी श्रेष्ठ, सीता पौडेल र शारीरिक अपाङ्गता भएका व्यक्ति सुभाष गिरीसँग कुराकानी गरी एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यसका अलावा यस संस्थाले विभिन्न जिल्लामा रहेका अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जनको लागि पनि काम गर्दै आएको छ। यस संस्थाले युकेएडको आर्थिक सहयोग, डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा सन् 2018 को जुलाईदेखि सन् 2021 सम्मको लागि धादिङ जिल्लाका केही स्थानहरूमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। यस परियोजना सञ्चालन गरेपछि परियोजना सञ्चालन भएको स्थानमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जनमा सहयोग हुनुका साथै समाजमा भएका अपाङ्गता भएका व्यक्तिहरूप्रति सकारात्मक रूपमा जनचेतना जागेको बताउनुहुन्छ धादिङ जिल्लामा कार्यरत परियोजना अधिकृत सुदीप दुवाडी।
परियोजनाको उद्देश्य अनुसार कार्यक्रम गर्नलाई समूहहरू गठन गर्यौं। समूह मार्फतबाट हाम्रो जीविकोपार्जन कार्यक्रमहरू सञ्चालन गर्यौं र हालसम्म हामीले 548 जना अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न खालका जीविकोपार्जन परियोजना गतिविधिहरू सञ्चालन गरेका छौं र अब हामी 76 जना अपाङ्गता भएका व्यक्तिहरूलाई जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्नेछौँ आगामी दिनमा। अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र बनाउने, विभिन्न सहयोगी संघ संस्थाहरूसँग समन्वय गरेर एउटा दीर्घकालीन अपाङ्गता भएका व्यक्तिहरूको अधिकार स्थापना गर्नको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। विभिन्न संघ संस्थाहरूसँग समन्वय गरेर सहायक सामग्री वितरण गरेका छौँ। जो अपाङ्गता भएका व्यक्तिहरूलाई अप्ठ्यारो परिरहेको बेलामा चाहिँ हामीले रिफरल अन्तर्गत चाहिँ हस्पिटल जान, स्वास्थ्य संस्थाहरूमा र शिक्षाको क्षेत्रहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ समावेशी शिक्षा अन्तर्गत र शिक्षाको पहुँचबाट जो टाढा छ तिनीहरूलाई पनि शिक्षाको पहुँचमा ल्याउनको लागि पनि अधिकार अन्तर्गत यसरी हामीले काम गरिरहेका छौँ। हामीले परियोजना सञ्चालन गरेर निरन्तर रूपमा चाहिँ उहाँहरूलाई अभिमुखीकरण गरिसके पछाडि चाहिँ हाम्रो अधिकार यो रहेछ, हामी पनि यसरी गर्न सक्दो रहेछौँ, अपाङ्गता भएका व्यक्तिले पनि गर्न सक्दो रहेछौँ र हाम्रा अधिकारका क्षेत्रहरू यिनीहरू हुन्, अपाङ्गता भएका व्यक्तिले पनि केही गर्न सक्छौँ भन्ने उहाँ उत्साह आएर सुरुको अवस्थामा चाहिँ जीविकोपार्जनको हामीले गर्न आँटेका कुराहरूमा पनि गर्न सक्छौँ कि सक्दैनौँ भन्नेमै दुविधा थियो।
त्यसमा अलमल थियो, मेरो शारीरिक अवस्थाले दिँदैन भन्ने थियो भने केही मान्छेहरूलाई गरेर उदाहरणीय रूपमा समुदायमा त्यो प्रमाणित गरिसके पछाडि चाहिँ हामीले सबैजनालाई जीविकोपार्जन गतिविधिमा सामेल गर्न सक्यौँ अनि उहाँहरूको केही हदसम्म आय आर्जनलाई थप टेवा बनाउन सक्यौँ र समाजमा केही हदसम्म जनचेतना अलिकति बढेको छ। अहिले चाहिँ अपाङ्गता भएको व्यक्तिहरू प्रष्टसँग खुलेर समुदायमा आएर मेरो अधिकार यो हो, हाम्रो जनप्रतिनिधिहरूले यो कुरा सुन्दैनन् भनेर चाहिँ हामीसँग पनि उहाँहरूले अहिले कुरा राख्नुहुन्छ। त्यो हिसाबले चाहिँ एउटा चेतनाको स्तरमा र जीविकोपार्जनको स्तरमा पनि केही हदसम्म हामीले अहिले चाहिँ सकारात्मक परिवर्तनहरू आएको पाइएका छौँ।
महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाको वडा नम्बर 3, 10 र 11 मा, गल्छी गाउँपालिकाको वडा नम्बर 2, 3 र 5 मा, सिद्धलेक गाउँपालिकाको वडा नम्बर 1 देखि 7 वटा वडासम्म, गजुरी गाउँपालिकाको वडा नम्बर 1, 2 र 6 वडामा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूको आय आर्जनमा सहजता ल्याउनको लागि सञ्चालन गरिएको छ। धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वडा नम्बर 2 डाँडागाउँ निवासी शान्त कुमारी श्रेष्ठकी 22 वर्षकी छोरी बौद्धिक अपाङ्गता हुनुहुन्छ। छोरी बौद्धिक अपाङ्गता भएको कारण युके एडको आर्थिक सहयोग, डीडीबीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले सञ्चालन गरेको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनामा सहभागी हुनुभयो र सोही परियोजना मार्फत आय आर्जनको लागि बिउ पुँजी प्राप्त गर्नुभयो। सो बिउ पुँजीले किराना पसल सञ्चालन गरेको बताउनुहुन्छ धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वडा नम्बर 2 डाँडागाउँ निवासी अभिभावक शान्त कुमारी श्रेष्ठ।
बौद्धिक अपाङ्गता हो मेरो छोरी, 22 वर्ष। छोरीले त केही गर्नु सक्दैन नि, हामीले सिकाएको कुरो सम्झिन त स्कुल पठाउँदा अब नाम लेख्नै नसक्ने, स्कुल नि पठाएन, 9-10 वर्षै पठायो, अब स्कुलमा पढ्नै पाउँदैन तपाईँ छोरी नपठाउनु भन्नुभयो सरहरूले, अनि पठायो। छोरी त 4-5 वर्षसम्म हिँडेन, 5 वर्षपछि बल्ल अलिअलि हिँड्न थाल्यो हो। सुते सुते हुन्छ होला भन्ने थियो, 5-6 वर्ष पछि हिँड्यो हो। किराना पसल राख्यो। यही अपाङ्ग कल्याण समूहले सहयोग गर्नुभयो अलिअलि धादिङको। वहाँबाट 12,000 दिनुभएको थियो, त्यसो थपथाप गरेर पसल अलिअलि राखेँ। 12,000 ल्या त असारमा ल्यायो, असारले 1 वर्ष भएर। समूहको नाम शान्ति देवी अपाङ्गता समूह हुन्छ। छलफल अपाङ्गहरूलाई यस्तो भन्न हुँदैन, राम्रो सिकाउनु भन्नुहुन्छ, नराम्रो शब्द नभन्नु, आफ्नो बच्चाहरू त्यस्तो भयो भनेदेखि झन् त्यस्तो भन्यो भनेदेखि झन् बच्चाहरूलाई नै नमजा हुन्छ भन्नु। पहिला भन्दा अब यो समूह बसी बसी केही जानकारी त भयो। अब त्यो 12,000ले अब त्यो चाउचाउ बिस्कुट ल्याइयो, अनि अलिअलि आफूले थपथाप गरेर अलिअलि चलायो, केही सहयोग गरेँ, धन्यवाद दिन चाहन्छु। अब झन् सहयोग गर्दै हुन्थ्यो भन्न चाहन्छु। पसल अलिअलि राखेको थियो, अनि त्यही थपथाप गरेर अनि 12,000ले धेरै सहयोग गर्यो नि। झन् दिनमा त कोही दिन भए दिन अब हुन्छ 2-4 हजारै, नभए दिन त 1000-1200 नै हुन्छ। पसल चलाउनु पहिला त खेती किसान संस्थालाई अब 12,000 सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद दिन्छु। सहयोग गर्नुभएले अब सजिलो भयो नि जीवन धान्नलाई।
त्यसैगरी सिद्धलेक गाउँपालिका वडा नम्बर 2 कै सीता पौडेलकी 9 वर्षकी छोरी पनि जन्मजातै शारीरिक अपाङ्गता हुनुहुन्छ। छोरी अपाङ्गता भएकै कारण उहाँ आफ्नो ठाउँमा सञ्चालन भएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत सामाजिक परिचालक मार्फत त्यहाँ गठन भएको समूहमा आबद्ध हुनुभयो। सो परियोजना मार्फत उहाँले पनि आय आर्जनको लागि बिउ पुँजी प्राप्त गर्नुभयो र सो बिउ पुँजीको रकमले बाख्रा किन्ने र पाल्नुभयो। उहाँले यो परियोजनाको सहयोगले बाख्रा किनेको 1 वर्ष भयो। यो 1 वर्षको अवधिमा उक्त बाख्राले बच्चा पायो र त्यो बच्चालाई हुर्काएर बेची पनि सक्नुभयो। त्यो बेचेको बाख्राको पैसाले फेरि किराना पसल पनि सञ्चालन गर्नुभएको छ। अहिले उहाँसँग बाख्रा पनि छ र किराना पसल पनि चलेको छ। यस परियोजनाले आय आर्जनको व्यवसाय सञ्चालन गर्नको लागि निकै सहयोग गरेको बताउनुहुन्छ धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वडा नम्बर 2 निवासी अभिभावक सीता पौडेल।
मेरो छोरी हो, छोरी जेनिसा अपाङ्गता भएको शारीरिक छोरी अहिले 9 खुट्टाको समस्या हो। पहिला उपचार गरेर अलि ठिक हुँदैछ। जन्मजातै अपाङ्ग, उपचार बनेपा लगेर अपरेसन गरेर ल्याएपछि यतिको भए जुत्ता लगाइरहनु पर्छ, 15 वर्षसम्म लाग्नु पर्छ भन्दा बेल बेलामा जुत्ता नाप अर्डर गर्न लिन गइरहनु पर्छ। दुइटै खुट्टो अपाङ्ग कल्याण सङ्घले सहयोग गर्नुभएको थियो। पहिला बाख्रा किन्न भनेर दिनुभएको थियो 12,000, दुईटा बाख्रा ल्याइयो, एउटा चाहिँ बेचेर यो पसल सुरु गरेको छु। अहिले दुईटा छ, अब अहिले थप गर्यो त्यो 5-7 हजार जति थप गरेर लिएर बेच्दा फाइदा 15-20 हजार जस्तो भयो। खसी बेचियो। उहाँहरूले सहयोग गरेर हामी यतिको ठाउँमा आइपुग्यो। अझ बढी सहयोग गरिदिनु भयो भने छोरीको भविष्य नि बन्छ, उसलाई पढ्न लेख्नलाई यसो कापी कलम नि सहयोग हुन्छ भन्ने हामीलाई लागेको। दसैँ ताका भन्दा अलिक पहिला 15,000 खसी बेचियो, अनि अरू थप थाप बनाएर यो पसल राखेका छौँ। फेरि बढ्छ, राम्रै हुन्छ गाउँघरमा सानोतिनो पसल। अपाङ्ग भएका व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ, उनीहरूले न्याय खोज्नलाई जानुपर्छ, ठाउँमा आफ्नो वडामा पालिका कहाँ जाने हो जानुपर्छ, हामी यसरी बस्नु हुँदैन भन्ने सर मिसहरूले आएर सिकाउनुहुन्छ।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र मार्फत धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना मार्फत त्यहाँ रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूका अभिभावक तथा महिलाहरूलाई समूह मार्फत विभिन्न व्यवसाय सञ्चालन गर्न प्रति व्यक्ति रु 12,000 रुपैयाँ प्रदान गर्ने गरिन्छ। यो रकमबाट उहाँहरूले बंगुर पालन, बाख्रा पालन, मौरी पालन, कुखुरा पालन गर्नुभएको छ भने कतिपयले काठको काम पनि गर्नुभएको छ। साथै कतिजनाले त खुद्रा व्यवसाय पनि सञ्चालन गरेर आय आर्जन गर्न सफल हुनुभएको छ। यस्तै सफल व्यक्तिहरूमध्ये सिद्धलेक गाउँपालिका वडा नम्बर 2 का शारीरिक अपाङ्गता भएका व्यक्ति सुवास गिरी पनि एक हुनुहुन्छ। उहाँले यस परियोजना मार्फत प्रदान गरिएको बिउ पुँजी मार्फत उन्नत जातका बाख्रा उत्पादनको लागि ब्याड किनेर व्यवसाय सञ्चालन गर्नुभएको छ। यसरी अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जनको लागि सहयोग स्वरूप बिउ पुँजी उपलब्ध गराइदिनु भएकोमा सहयोग गर्ने संस्थाहरूलाई धन्यवाद दिनुहुन्छ धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वडा नम्बर 2 निवासी शारीरिक अपाङ्गता भएका व्यक्ति सुभाष गिरी।
मेरो चाहिँ शारीरिक अपाङ्गता हो। म पहिला प्रेसमा काम गर्थेँ। प्रेसमा काम गर्ने क्रममा बुक काट्ने क्रममा चाहिँ मेरो हात काटेको, दाहिने हात पुरै गएको अनि देब्रेको पनि बुढी औँला गएको छ। आफूले केही गर्नुपर्छ जे भने एउटा हात त छ नि भनेर चाहिँ पहिला मैले कुखुरा पालेको थिएँ। तल कुखुरा खोर पनि मैले आफै बनाएको, बाख्राहरू पाल्ने। बाख्रा अहिले तपाईँ हामीसँग 16वटा छ माउ पाठा गरेर। अब अहिलेसम्म त मैले यसबाट सहयोग लिएको भनेको यो अपाङ्ग कल्याण सङ्घ धादिङबाट लिएको मैले 12,000, अरू चाहिँ अन्तबाट चाहिँ लिएको छैन। 12,000 लिएको चाहिँ यो एक वर्ष भयो। त्यसबाट मैले एउटा ब्याड किनेँ। मलाई ब्याडको अलिक समस्या थियो, जे पनि चाहिँ 3-4 माउ पाल्दाखेरि अब बोका लगाउनु लगिरहन अलिकति झन्झट हुन्थ्यो। त्यसको लागि मलाई ब्याडको आवश्यक थियो। त्यसैले त पुगेन, त्यसमा केही मात्र थपेर मलाई धेरै राहत भयो। त्यसमा केही थपेर मैले ब्याड लिएर आएँ एउटा। त्यसमा मैले 2,000 थपेँ, 14,000मा एउटा मैले ब्याड लिएर आएको थिएँ पहिला। अनि त्यसैबाट बढेर अब अहिले चाहिँ अलिक ठुलो ल्याउन भयो। अहिले चाहिँ अब भनौँ न 19,000को छ ब्याड मसँग। अब नसल बढाउँदै नै छु अहिले चाहिँ, पक्कै पनि बाख्राबाट फाइदा हुन्छ नै भनेर। शान्तिदेवी कृषक समूह भनेर चाहिँ भनौँ दर्ता भएको थियो। हामी समूह बसि नै रहेको थियौँ। अब त्यो विषयमा पनि केही भनौँ राहत स्वरूप आउँछ भन्ने कुरो जस्तो हाम्रो पूजा मिसले भन्नुभएको थियो। अनि त्यो मार्फत चाहिँ के गर्नुहुन्छ तपाईँ भन्नुभएको थियो। मैले बाख्रा पालिरहेको छु, बाख्रा पाल्छु भनेको थिएँ। हजुर, जानकारी पूजा मिसबाट मार्फत भयो भने म उहाँलाई चाहिँ धेरै धन्यवाद भन्छु होइन। जे हो भने त्यो बेला मैले आफैले ब्याड किनेर ल्याउन सक्ने अवस्था अलिक थिएन। त्यसमा अब अलिकति सहयोग उहाँले गरिदिँदा पनि मेरो लागि ठुलो भयो। त्यो एउटा सहयोग हो होइन। उहाँले त्यो गर्नुभयो, मैले अब अलि कमसल भनौँ न अब जमुना पारेको खच्चर जस्तो ल्याउन सकेँ भने होइन। सुरुमा चाहिँ मलाई अब धेरैले अब यसले के गर्छ र, अब अपाङ्गता भयो यसले अब के नै गर्न सक्छ र भन्ने जस्तो चाहिँ अब सिधै आएर नभने पनि मैले धेरैको हावभाव चाहिँ बुझाएको थिएँ। तर पनि अब अहिले गर्दाखेरि ओहो अहिले जे पनि गाउँघरमा अब उसको हात छैन, जे पनि हाम्रो दुईवटा हात छ, दुईवटा हात हुनेले नै हामीले यसो गर्न सकेको छैन, उसले यसो गरेछ भनेर चाहिँ भन्नुहुन्छ। खुसी लाग्छ जे पनि त्यो भन्दाखेरि। त्यो बेला 14,000 किनेँ, अहिले मैले त्यसमा 19,000को बोको किन्न सफल भएँ। त्यसमा मैले छुट्टै अरूबाट पैसा हालेको छैन, त्यही बोकालाई मैले बढाएँ, अलिक बढीमै बेचेँ, मैले बढी नै हालेँ। त्यो नाफै भन्नुपर्छ किन अब तपाईँको मैले 14,000को पहिला ब्याड किनेको थिइनँ, अहिले 19,000को ब्याड छ। 14,000 किनेर मैले लगभग 21,000 जान्छु बेचेँ, अनि अब अहिले 19,000 किनेको छु। त्यही बाख्रामै लगानी गरेको छु 2,000। अब हामी कमजोर हुनु हुँदैन, अब हामी चाहिँ एउटा केही गर्न सक्छौँ। यस्तो विषयमा अब उहाँहरूले अलिकति हौसला बढाइदिनुहुन्छ। भनौँ पहिला त अब अपाङ्ग भने के भने त्यो उनी हुँदैन रहेछ क्या, जब आफू त्यस्तो भइन्छ नि कोही देख्दाखेरि ओहो भन्ने जस्तो हुँदो रहेछ। अब अपाङ्गताको अब 10 प्रकारको हुन्छ भन्ने कुरो अब पछि भएपछि अब भनौँ यो संस्थासँग आबद्ध भएपछि बल्ल यो कुराहरू बुझियो। 4 प्रकारको कार्ड हुँदो रहेछ भने त्यसपछि बुझियो। अब अहिले मसँग पहेँलो कार्ड छ, कार्ड पनि बनाउन सकिरहेको थिइनँ कि। अब पछि यही संस्थामा आबद्ध भएपछि चाहिँ कार्ड एउटा तपाईँले बनाउनुपर्छ भन्नुभयो। त्यही बेला टोली पनि आउनुभयो यहाँ, अनि त्यही बेला बनाएको।
धादिङ जिल्लाको सिद्धलेक गाउँपालिका वडा नम्बर 1 निवासी चन्द्रकला गुरुङका 4 जना छोराछोरीहरू मध्येकी कान्छी छोरी शारीरिक अपाङ्गता हुनुहुन्छ। हाल उहाँ 14 वर्षको हुनुभयो। उहाँका हात राम्ररी चल्दैनन् भने खाना खानेदेखि आफ्ना दैनिक कार्यहरू सबै खुट्टाले नै गर्ने गर्नुहुन्छ। छोरी अपाङ्गता भएकै कारण उहाँ पनि धादिङ जिल्लामा सञ्चालन भएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत सामाजिक परिचालकद्वारा निर्माण गरिएको समूहमा आबद्ध हुनुभयो र सोही परियोजना मार्फत आय आर्जनको लागि बिउ पुँजी स्वरूप रु 12,000 रकम सहयोग प्राप्त भएपछि उहाँले पनि बाख्रा पालन व्यवसाय सुरु गर्नुभएको छ। यस परियोजना मार्फत आय आर्जनको लागि सहयोग गरिदिनु हुने संघ संस्थाहरूलाई धन्यवाद दिनुहुन्छ धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वडा नम्बर 1 निवासी अभिभावक चन्द्रकला गुरुङ।
मेरो छोरीको नाम विपना गुरुङ, 14 वर्ष। अपाङ्गता भन्ने थाहा भएको त्यही 1.5 वर्ष 2 वर्ष भएपछि मात्रै थाहा। 7 वर्ष जति भइसकेपछि चाहिँ उसले अलिअलि कुराहरू चाहिँ बुझ्ने भयो। अनि उसले हिँड्न चाहिँ सक्ने भएन, खुट्टाले यसो केही उसले खेलाउन थाल्यो। त्यसपछि उसले पढ्छ कि के भनेर अनि मैले ऊ बोल्नै नसक्ने भयो भने पनि मैले बोकेर स्कुल पुर्याउन जाने लिन जाने गरे। ठुलो भएपछि मैले बोक्न पनि सकिनँ, ल्याउँदा उकालो पर्छ, मैले नसकेर अनि उसलाई पढ्न पनि छुटाइदिएँ। अहिले 3 वर्ष भयो। अलिअलि अक्षरहरू पनि चिनेको छ, चित्रहरू कोर्ने बनाउने चाहिँ उसले गर्छ। लुगा त्यही खुट्टाले अलिअलि त उसले धुने ओर्ने चलाउने त गर्छ, तर अनि खानेकुरामा पनि चम्चा दिने उसलाई, औँलाले चम्चा चेप्छ, चम्चाले नै खान्छ बिस्तारै। उपचार गर्ने ठाउँ पाइए त सबैभन्दा ठुलो सपना नै त्यही कहाँ चाहिँ होला, हामीले केही जानेको छैन। आय आर्जन समूहमा बसेको छु म, त्यही समूहमा बसेर पैसा दिनुभएको छ। त्यो बाख्रा किन्छु म नानीकोबाट, त्यही बाख्रा पाल्छु र बाख्रा किनेको छु। बाख्रा वर्ष दिन बढी भयो, दुईटा बाख्रा किनेको थिएँ। हजुर, मैले त छोरीकै कारणले छोरीकै लागि नै बस्ने होला। अब केही खर्च आय आर्जन केही छोरीलाई नै पछि केही हुन्छ कि बनाइदिन पायो भने हामीले यसरी नै स्याहारी राख्न सक्दैन। उसको केही बचत गर्यो भने केही हुन्छ कि उसलाई केही हौसला बढ्यो क्या, उसलाई फाइदै भइरह नि। एउटा पाठो बेच्यो, पाठो 7,000 बाख्रा किन्दाखेरि 12,000 दिनुभएको थियो। 12,000मा एउटा त बेहुनी नै ल्याएको मैले 2,000 थपेर लिएर आएको छु, बेचिसक्यो, फाइदा भइसक्यो। धन्यवाद। अब यस्तै केही कुराहरू ल्याइरह्यो भने हामीले पनि केही कुराहरू बुझ्न पाए।
महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत पछिल्लो चरणमा गल्छी गाउँपालिकाको वडा नम्बर 5 र गजुरी गाउँपालिकाको वडा नम्बर 2 मा पनि यो परियोजना सञ्चालन गरेर दुईवटा वडालाई थप गरी हाल 17वटा वडामा यो परियोजना मार्फत आय आर्जनका गतिविधिहरू सञ्चालन गरिएको छ। अहिलेसम्म 36वटा समूह निर्माण गरी 548 जना अपाङ्गता भएका व्यक्तिहरू तथा उनीहरूका अभिभावकहरूलाई जीविकोपार्जनको लागि सहयोग प्रदान गरिएको छ। सो सहयोगबाट ती क्षेत्रमा रहेका अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूका अभिभावकहरू तथा महिलाहरूले आय आर्जनका लागि विभिन्न व्यवसायहरू सञ्चालन गर्नुभएको छ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले युके एडको आर्थिक सहयोग, डीडीबीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा सञ्चालन गरेको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत काम गर्दाको अनुभव बताउनुहुन्छ धादिङ जिल्लाको सिद्धलेक गाउँपालिका वडा नम्बर 1 र 2 मा कार्यरत सामाजिक परिचालक पूजा दुवाडी।
हामीले चाहिँ यो धादिङ जिल्लामा अपाङ्ग कल्याण सङ्घ भन्ने के अरे अफिस छ, त्यसमा चाहिँ महिला नेतृत्व समावेशी जीविकोपार्जन भन्ने परियोजना अन्तर्गत म चाहिँ सिद्धले 1 र 2 मा सामाजिक परिचालकको रूपमा काम गर्छु। पहिला सुरुमा हामीले डाटा कलेक्सन गऱ्यौँ, 4वटा समूह बनाए। त्यसमा चाहिँ हामीले अपाङ्गता भएको व्यक्ति आउन सक्छ भने अपाङ्गता भएको व्यक्ति स्वयं नै आउने र सक्दैन भने चाहिँ उहाँको अभिभावक महिलालाई प्राथमिकता दिएका छौँ। मौरी पालन गर्नु भएको छ, बङ्गुर बाख्रा लोकल कुखुरा पालन गरिरहनु भएको छ। समूह मार्फत 12,000 प्रति व्यक्ति दिएको खुसी हुनुहुन्छ। समूहमा बस्या भएर यति 12,000 पायो, त्यही 12,000ले नै किनेर पनि धेरै नै प्रोडक्ट गरिसक्नु भएको। एउटा बाख्राबाट दुईटा, दुईटा बाख्रा, तिनवटा बाख्रा त्यस्तो बाख्रा। र समूहमा बसेपछि उहाँहरूलाई एक कुरा मात्र नभइकन अपाङ्गता परिचय पत्रको बाँड्ने बेला पनि हाम्रो गाउँपालिकासँग सरहरूको मान्छे वडासम्म आउन सक्दैन, त्यो चाहिँ घरमै जानुपर्छ भनेर हामीले घर घरै लिएर गएर उहाँसँग त्यसरी नै अपाङ्गता परिचय पत्र नै वितरण गऱ्यौँ। म आफै शारीरिक अपाङ्गता भएको व्यक्ति हो, तर पनि मलाई यो परियोजना यो संस्थामा जोडिनुभन्दा अगाडि म आफै अपाङ्गता भएको, म कुन अपाङ्गता, मैले के सेवा सुविधा पाउँछ भने मलाई केही पनि थाहा थिएन। धेरै मैले बुझेँ, हामीले यस्तो सेवा सुविधा पाउँदो रहेछौँ भनेर यस्तो धेरै कुरा जानकारी भयो। समूहको मान्छेहरू सबैजनालाई सिकाएको छौँ हामीले। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र काठमाडौँ, युके र धादिङमा रहेको अपाङ्ग कल्याण सङ्घ धादिङलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस संस्थामा आबद्ध भइसकेपछि मैले अपाङ्गता भएको व्यक्तिहरूसँग सेवा गर्न पाएँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र मार्फत धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना मार्फत त्यहाँ रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूका अभिभावक तथा महिलाहरूलाई समूह मार्फत विभिन्न व्यवसाय सञ्चालन गर्न प्रति व्यक्ति रु 12,000 रुपियाँ प्रदान गर्ने गरिन्छ। यो रकमबाट उहाँहरूले बङ्गुर, बाख्रा, मौरी, कुखुरा पालन लगायतका व्यवसायहरू सञ्चालन गरी आय आर्जन गर्नुभएको छ। उक्त परियोजना सफल बनाउनको लागि निरन्तर रूपमा स्थलगत अनुगमन गरिरहेको र सो परियोजनाले त्यस क्षेत्रमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जनमा सहजता भएको बताउनुहुन्छ महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना संयोजक चन्दा श्रेष्ठ।
हामीले यो स्थलगत अनुगमन चाहिँ हरेक 3-3 महिनामा एकपटक गर्छौँ। आय आर्जन कार्यक्रमले गर्दा उहाँहरूको जीवनयापनमा सहज भएको कुराहरू चाहिँ व्यक्त गर्नु भएको छ। जनचेतनामा धेरै वृद्धि भएको र उहाँहरूलाई चाहिँ राज्यले दिएको सेवा सुविधा सम्बन्धी पनि जानकारी रहेको कुराहरू, अपाङ्गता भनेको के हो, कति प्रकारका छन्, उहाँहरूलाई अन्याय परेमा न्यायको लागि कहाँ जाने भन्ने कुरामा समेत जानकारी भएको चाहिँ पाइयो। अधिकांशले बाख्रा पालन गरेको पाइयो। हामीले दिएको बिउ पुँजी मार्फत चाहिँ उहाँहरूले आफ्नो सिपलाई पनि प्रयोग गरिराख्नु भएको छ। अहिले हामी तेस्रो वर्षमा छौँ। तेस्रो वर्षमा आउँदाखेरि चाहिँ उहाँहरूकोमा आय आर्जनको वृद्धि, बाख्रा पालन जसले चाहिँ पशु पक्षीमा चाहिँ व्यवसाय गर्नुभयो त्यो चाहिँ फलिफाप नै देखियो। बाख्राको वृद्धि, बाख्रा बेचेर आय आर्जन गर्नुभएको र कतिले बाख्रा पाल्नुभयो र बाख्रा पालिसकेपछि बाख्राले पाठा पाएपछि चाहिँ त्यो पाठालाई खसी बनाएर बेचेर त्यहाँबाट आएको पैसा फेरि उहाँले पसलमा पनि लगानी गर्नुभयो। उहाँले चाहिँ बाख्रा पालन पनि फेरि निरन्तर दिनुभयो र उहाँले नयाँ व्यवसायको रूपमा चाहिँ पसल पनि थापेर दुवैबाट उहाँले चाहिँ आय आर्जन गरेर फाइदा लिनु भएको छ। 548 जनालाई हामीले बिउ पुँजी वितरण गरेर उहाँहरूले चाहिँ आय आर्जनको काम सुरुवात गरेर प्रतिफल पनि पाइसकेका छौँ। स्थानीय तहमा सामाजिक परिचालक मार्फत हामीले समूह गठन गर्छौँ। हालसम्म हामीले 36वटा समूह गठन गरिसकेको छौँ। हाम्रो सामाजिक परिचालक मार्फत उहाँहरूको हाउस होल्ड भिजिटहरू निरन्तर दिन्छौँ। अझै उहाँहरूको व्यवसायमा कसरी राम्रो हुन सक्छ निरन्तर अनुगमन र मूल्याङ्कन भइरहेको छ। स्थलगत अनुगमन, टेलिफोन, इमेल मार्फत चाहिँ निरन्तर गरिरहेको छौँ।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले युके एडको आर्थिक सहयोग, डीडीबीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा सञ्चालन गरेको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनाले त्यहाँ रहेका अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूका घर परिवार तथा महिलाहरू लाभान्वित भएका छन्। यो परियोजनाले अवसर पाएको खण्डमा समाजमा अपाङ्गता भएका व्यक्तिहरू आय आर्जन गरेर जीवनयापन गर्न र घर परिवारको जिम्मेवारी वहन गर्न सक्छन् भन्ने चेतना जागेको छ। यस परियोजना सफल बनाउनको लागि त्यहाँ रहेका स्थानीय निकायहरूले पनि साथ र सहयोग गरेको पाइन्छ। यस परियोजनाको प्रभावकारिता ज्यादै सकारात्मक रहेको तथा स्थानीय सरकारको पनि ध्यान केन्द्रित भएको बताउँदै यस परियोजना सञ्चालन गर्न सहयोग गर्नुहुने अन्तर्राष्ट्रिय संघ संस्था तथा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रलाई धन्यवाद दिनुहुन्छ अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवडा।
समूहगत रूपमै हामी काम गरिरहेछौँ। त्यो समूहलाई चाहिँ परियोजना सिद्धिएपछि निरन्तरताको रूपमा लैजानको लागि चाहिँ हामी स्थानीय सरकारहरूसँग मिलेर काम गर्ने प्रयासमा छौँ। अपाङ्गता भएका बालबालिका, महिला, व्यक्ति उनीहरू चाहिँ एउटा गाउँ दूरदराजतिर थन्केर बसेका उनीहरूलाई चाहिँ एउटा सङ्गठित भएको छन्, एउटा समूहमा चाहिँ उनीहरू चाहिँ आबद्ध भएका छन्, समूहमा जम्मा हुन्छन्। आफूलाई परेको अन्याय हिंसामा पर्यो भने कहाँ जाने, कसरी जाने, त्यसको उपाय के गर्ने, त्यसलाई कुन तरिकाले चाहिँ हामीले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि समूहमा छलफल हुने गरेको त्यसले एउटा प्रभावकारिता चाहिँ ल्याएको छ भने अर्को चाहिँ समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन भएको छ। चाहिँ अपाङ्गता भएका व्यक्तिले केही गर्न सक्दैन। अब अभिभावकले चाहिँ मेरो छोरछोरी अपाङ्गता भयो, म नै अपाङ्गता भएँ, म केही गर्न सक्दिनँ भनेर हिंताबोध भएर बसेको व्यक्तिले अहिले काम गरेर उनीहरूको चाहिँ आय आर्जनको रूपमा काम गर्ने, बचत गर्ने प्रक्रिया देखिसकेपछि समाजले हेर्ने दृष्टिकोण फरक भएको छ र स्थानीय सरकारले पनि ए अपाङ्गता भएका व्यक्तिलाई हामीले सामाजिक सुरक्षा भत्ता मात्रै होइन है, आय आर्जनमा पनि समेटेर लान पर्ने रहेछ, यिनीहरू पनि केही गर्न सक्ने रहेछन्, यिनीहरूलाई मौका दिनुपर्छ भन्ने चाहिँ छलफलका विषयहरू चाहिँ अहिले स्थानीय सरकारले पनि निकाल्न थालेको छ। त्यसले गर्दा चाहिँ यो परियोजना अति उपयोगी, प्रभावकारी भएर अपाङ्गता भएको व्यक्तिहरूको भविष्य उज्जवल बनाउनतिर चाहिँ अग्रसर छ। विशेष गरी त हामीले नेपाल अपाङ्ग मानव अधिकार केन्द्रलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने उहाँ मार्फतै हामीले चाहिँ यो परियोजना चाहिँ यहाँ ल्याएर हाम्रो कार्यक्रम गर्न लाग्नुभयो, उहाँलाई धेरै धन्यवाद छ। र जो चाहिँ अब अन्तर्राष्ट्रिय हिसाब किताबले सपोर्ट गर्नुभएको छ त्यो संस्थाहरूलाई पनि धेरै धन्यवाद छ।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आावाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्गता आावाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ फेरि पनि हाम्रा साथी शर्मिला विश्वकर्मा।
श्रवण दृष्टिविहीन संघ नेपालको आयोजनामा श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको सवाल सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम पोखरामा सम्पन्न भयो। सो कार्यक्रममा सहभागीहरूले प्रशिक्षण दिँदै राष्ट्रिय अपाङ्ग महासंघ नेपाल गण्डकी प्रदेशका अध्यक्ष खोमराज शर्माले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिमा भएका व्यवस्थाहरूको बारेमा जानकारी गराउनु भएको थियो भने श्रवण दृष्टिविहीन संघ नेपालका संस्थापक अध्यक्ष तथा विश्व दृष्टिविहीन महासंघका कार्यकारी सदस्य पुष्पराज रिमालले अपाङ्गता भएका व्यक्तिहरूका लागि बनेको नीति तथा ऐन कानूनहरू पूर्ण रूपमा कार्यान्वयन हुनुपर्ने बताउनुभयो। नेपाल अपाङ्ग महिला संघको आयोजना तथा विभिन्न संघ संस्थाहरूको समन्वयमा दलित महिलाहरूमा कोभिड-19 ले पारेको असर, पहिचान र अबको बाटो विषयमा भर्चुअल मार्फत छलफल कार्यक्रमको आयोजना गरियो। सो छलफलमा शारीरिक अपाङ्गता भएकी महिला सरिता नेपालीले यस अवस्थामा दलित भित्र पनि विभिन्न प्रकारका अपाङ्गता भएका महिलाहरूलाई निकै चुनौती भएको बताउनुभयो। त्यसैगरी नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष टीका दाहालले कोभिड-19 ले अपाङ्गता भएका महिला तथा दलित महिलाहरूलाई पारेको असरको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
श्रोताहरू, तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 0149 11 092 र 0149 11 069मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेलका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।